सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel guys, this is Minji M vlogs Nepal. अनि सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु हैन। अनि आज चाहिँ हाम्रो रिफ्रेसिङ हुन्छ नि, लाइक अब त्यो तिहारको भाइब हैन, तिहारको बिदामा चाहिँ हामी चाहिँ घुम्न जान लाग्छौँ उता रुकुमतिर। अनि त्यही भएर चाहिँ यसो, अनि योभन्दा अगाडिको भिडियो चाहिँ लास्टै ढिला गरेँ कि, त्यति बेला मेरो आइफोन बिग्रेको थियो अनि मलाई रिस उठ्यो। त्यसपछि आइफोन अपग्रेड गर्दा 16 Pro Max है केटाहरूलाई आइसकेको छ। अनि त्योबाट बनाइरहेको छु अहिले चाहिँ। हामी चाहिँ 5जना हुने जानेवाला छौँ 3वटा बाइकमा। अनि मस्तसँग घुमेर त्यहाँ भिडियो चाहिँ फुल इन्जोय लिनु होला भन्ने आशा लिएको छु। यति भन्दै ब्लग स्टार्ट बाटो बाटोमा गरौँ ल, Bye bye. So alright guys, हामी चाहिँ यहाँ मिटिङ भइरहेको छ जेठुवाहरूको घरमा। यहाँनिर जेठाभाइले रक्सी पाइराख्नु भएको छ तिहारलाई होला, हो जेठाभाइ? तिहारलाई हो।
तिहारलाई हो।
ए जेठुवा पुरै स्माइल दिइराख्नु भएको जेठुवाले चाहिँ। केटाहरूको फोन आइरह, जानुपर्ने बाजे। बुइ बाइक निकाल्छु नि त नि मैले, छोड्नु के बाइक निकाल्छु। यसो हेर्न लाइन छ है,
हेलमेट लाइन्छ, हुन्छ ऊ हुन्छ भन्नु।
दामी दामी है। अब जान लाग्यो म चाहिँ, हिरो भइरह नि अलि नजिक आइज।
दामी दामी गराइदियो अरे, दामी अलि अर्को गराइ।
सो अलराइट गाइस, हामी चाहिँ यता हाम्रो ह्यान्डसेङ सरको घरमा चाहिँ आएको थियौँ यहाँ खलङ्गा। अनि त्यसपछि हामी चाहिँ बाइकहरू चाहिँ फिट गर्दैछौँ होइन, सामानहरू प्याक स्याक गर्दैछौँ। अनि अब चाहिँ एकदम रेडी अवस्थामा छौँ। अनि जाने लागेको हिँड्न लागेको
2 रात 3 दिन।
आन्टीले सोध्दै हुनुहुन्छ, आइहाल्छ आन्टी।
भिडियो भिडियोमा अहिले
कति दिनको आउने आन्टी?
कति दिनको यात्रा भन्छु कि 2 दिनमा आउनु भने।
ए हस् हस् आन्टी हस्। ल
2 दिनै हुन्छ, तर 2 रात हुन्छ।
ल
यहाँ घर आइदिँदा 3 दिन हुन्छ क्या ठ्याक्क।
हामी जान लाग्यो आन्टी, बस्नु होला है हाम्रो मम्मी।
दिदीको भिडियो हेरेको कि नै? अब यो दाइको भिडियो हेर्ने अनि म पनि देखेछु भन्ने है, साथीहरूलाई पनि भन्ने।
ल नमस्कार जेठान साहब, हिँड्न लाग्यो नि हामी त।
हो कहाँसम्म?
ह्यान्डसेङ सर के छ, गेट रेडी हो नि सर?
गेट रेडी नि
ल हाम्रो बाबु के छ हालखबर?
निस्किनु।
ल हेलो हेलो के छ? अनि म चाहिँ यो चलाउँछु विथ डट हेलमेट। अनि ठिक भइसकेको छ।
तैँले पनि हाई गर, Subscribe GM vlogs भन्नु।
हेलो गरिदेऊ, hello. Subscribe GM vlogs Nepal है, सब्सक्राइब सब्सक्राइब। ल ल अलराइट गाइस, हामी चाहिँ अब खलङ्गादेखि चाहिँ हिँड्न लाग्यो। अगाडि एनएस चलाउने हुन्छ सरले भने म चाहिँ एक्सआर चलाइरहेको छु। ल चल्यो, हेर्नु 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 अगाडि। ल खलङ्गादेखि चाहिँ लाग्यो है त गाइस। ल आज चाहिँ डट बाइकमा है, डट हेलमेटमा कस्तो देखिरह मलाई पनि थाहा भएन गाइस है, बवाल लगाइरहेछ। हामी प्युठानदेखि चाहिँ अहिले रुकुमको यात्रा गरिरहेको छौँ गाइस। रुकुमको टकसेरा हाम्रो मेन टार्गेट रहेको छ भने सेकेन्डमा हाम्रो मैकोट हुनेवाला छ। सो अल राइट गाइस, हामी चाहिँ यता हाम्रो साँडे खोलामा भन्छ भाइ, यो कुन ठाउँ रे? साँडे खोला होइन? साँडे खोलामा चाहिँ हाम्रो रन्जितको वर्कसप छ होइन, त्यहाँ वर्कसपमा आएर चाहिँ हामी चेनमा मोबिल सोबिल हाल्छौँ अनि चेन हल्का टाइट साइट गर्छौँ, त्यसपछि जान्छौँ। के छ रन्जित बोस, ठिक छ?
ठिक छ नि होइन?
ल यसो हेर्नु पऱ्यो। चले नि हिजो रेक्टिफायरको समस्या आएको थियो भन्दै त चेकअप भइरहेको छ हाम्रो रन्जित ब्रदरले चाहिँ चेक गरिदिरहेको छ हाम्रो बाइक।
साँडे खोलामा चाहिँ यो हाम्रो रन्जितको पसलमा ग्यारेजमा चाहिँ हामीले बाइकमा आयल सेल हाल्यौँ होइन। अनि यहाँ चट्ट लगाएर गुरुङ काजी हुनुहुन्छ।
के भन्नु त, हिँड्नु एकदम ठिक छ, मजा आउनेवाला छ अब होइन।
के छ हाल खबर, कस्तो लागिरहेको छ? अँ अँ दामी।
खै अब त्यसो अब यहाँबाट हाम्रो राइड सुरु हुन्छ हो कि नै?
ल ल अँ
त्यसपछि हाम्रो सिधै आज बास चाहिँ ठबाङ हुने भन्ने कुरो स्योर त्यो भए।
बास ठबाङ हुने कुरा ल। अँ
अनि त्यस चस्मा लगाएर म कस्तो देखिन्छु?
दामी ह्यान्डसम। ल जयखान साहब।
सलमान खान फ्लप खान्छ।
भगवान् कसम 195 रुपियाँ चस्मा हो,
ओ my God. ल हेर्नु त, चस्मा देखाउनु भयो 1 करोड 95 लाखको।
195 नझुट बोलौँ न त।
आमा 195,000। ल ल जाँदा बिस्तारै स्लो मोसन भाइ।
बिस्तारै आमै ल पर्दैन।
ल बिस्तारै सबैजना बिस्तारै। ए तपाईँ यार। सो अलराइट है गाइस, हामी चाहिँ यता साँडे खोला हाम्रो बाइकमा चाहिँ हल्का ग्रिजिङ हल्का काम गऱ्यो होइन, अनि चेन टाइट साइट गऱ्यो एनएसमा मजाले। अनि अब यहाँदेखि चाहिँ हामी बिस्तारै हिँडेको है। अब हेरौँ कहाँसम्म पुगिन्छ, कति बेला पुगिन्छ है। सो अलराइट गाइस, हामी चाहिँ अहिले चकचके अनि यो जसपुरमा आइसकेको छौँ। यो माडी खोला हो, यो माडी खोला चाहिँ रोल्पातिरबाट आइरहेको छ। रोल्पा हुँदै प्युठानको बाटो, प्युठानको भूभाग हुँदै आइरहेको छ। यो हामी चाहिँ अब रोल्पाको बाटो हुँदै रोल्पा ठबाङको बाटो जान्छौँ भने हिँड्नु। हामी यहाँदेखि चाहिँ दाहिने साइडतिरबाट हामी चाहिँ रोल्पाको बाटोतिर जान्छौँ। रोल्पाको बाटो हुँदै हामी चाहिँ आज ठबाङको डेस्टिनेसन रहेको छ guys. Stay tune. So alright guys, हामी चाहिँ यहाँ सुलीचोर भन्ने बजारमा आइसक्यो। त्यहाँनिर मैले हल्का क्लिप चाहिँ काटेको थिएँ होइन। त्यहाँ हाम्रो भेना, हाम्रो दिदीको चाहिँ देवर हुनुहुन्थ्यो होइन। भेनालाई चाहिँ भेट्यो, जस खुसी लाग्यो भेना यहाँ हुनुहुन्छ भन्ने बित्तिकै चाहिँ मलाई याद आइरहेको थियो क्या माइन्डमा चाहिँ। अनि ठ्याक्कै ड्युटीमै बस्नु भएको रहेछ क्या, ट्राफिक हुनुहुन्छ हाम्रो भेना चाहिँ यहाँ। अनि अगाडि बसले गाह्रो गाह्रो भइरहेछ यार, कहाँ जाने बस हो, नेपालगञ्ज प्युठान रे। गाइस त्योभन्दा अगाडि पनि म आएको थिएँ होइन यहाँ सुलीचोर यता सुनसरी जाँदाखेरि, त्यति बेला पनि हेर्नु भएको थियो होला सुलीचोर र रोहिणीबाङको चाहिँ ड्रोन सट, र त्यहीमै हेर्नु होला है त, बबाल हेर्न मन लाग्यो भने। योपालि चाहिँ यहाँको ड्रोन सट हान्दैन, अनि पछाडि हान्छौँ होला फर्किँदाखेरि टाइम मिल्यो भने। अनि त्यही भएर यार सुलीचोर बजार सुनसानै छ त हौ। आमामा भिङ्ग्री पो क्या उठ्यो यार, गाह्रो छ गाह्रो छ यहाँ। अब चाहिँ रुइनीबाङ बजार भन्छ यो माथिकोलाई, देख्न सक्नुहुन्छ रुइनीबाङको चाहिँ बवाल छ त्यो ठाउँ। घरहरू स्ट्रक्चरहरू चाहिँ कडा कडा आइरहेछ यहाँनिर। लास्टको हेर्नु न गाइज यार, यस्तो छ भने यार रिस्की भन्ने के भन्ने है। यो चाहिँ भाइरल ठाउँ हो यो होइन। यहाँ चाहिँ जस आर्टहरू गरेर चाहिँ बवाल बनाएको छ होइन। अनि मान्छेहरूको चाहिँ घुइँचो, मान्छेहरू भिड चाहिँ लास्टै हुन्छ यहाँनिर होइन। के हो सुलीचोर भन्दा त रुइनीमाङ पो छ त यार, रमझम त यता लगाइराख क्या तिहार। हेलो हेलो, काठमाडौँको असम जस्तो छ यार, तिहार लाग्यो पुरै झिलिमिली चलिरहेको छ यहाँ। ओ भाइ ठबाङ निस्किन्छौँ, ठबाङको बाटो हो यो। ल गाइस ट्याक्क लगाएर हामी चाहिँ अफरोडिङ हानिरहेको छौँ यहाँनिर डट बाइक लिएर है गाइजहरू, एक्सआर सँगसँगै बाटो चाहिँ यस्तो खतरनाक छ यहाँ, सुनसरी गाउँपालिका जाने बाटो हो यो, र थबाङ गाउँपालिका जाने बाटो पनि हो है त। जहाँ एनएस ब्रोलाई के भन्छ यहाँनिर। सो अलराइट गाइस, हामी चाहिँ यता जेलबाङ जाने बाटोमा आइसकेको छौँ होइन। यहाँदेखि माथितिर गयो भने चाहिँ जेलबाङ जान्छ होइन, यता तलतिर गयो भने चाहिँ पोबाङ सुनसरी गाउँपालिका कार्यालय हुँदै र थबाङ जाने बाटो हो। हाम्रो साथीहरू चाहिँ कन्फ्युज होला जस्तो लाग्यो, जाउँ तल्लोबाट गयो होइन, कन्फ्युज हुन्छ नि त यस्तो बाटोमा फेरि। अनि त्यो भएर अनि थाहा नभएको होइन। म जो साथीहरू चाहिँ फर्स्ट टाइम नै होला। ह्यान्चेङ सर चाहिँ आउनु भएको थियो पहिले, हामीसँगै आएको थियौँ। अनि अरू साथीहरू चाहिँ आउनु भएको थिएन क्या, सायद फर्स्ट टाइम हो उहाँहरूको। त्यो भएको हुनाले एकछिन वेट गरेर उहाँहरूलाई चाहिँ नेभिगेसन दिएको है हल्का। अनि यस्तो गाइस, म पनि सुनसरी गाउँपालिका उता सिरक्याङ भिरसम्म मात्र गएको होइन, त्यहाँदेखि उता गएको छैन। अनि त्योभन्दा उता जानको लागि चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन। त्यहाँदेखि उता चाहिँ मलाई पनि थाहा छैन बाटो, तर सोध्दै सोध्दै जानुपर्ने हुन्छ। सुनसरी गाउँपालिकामा हिँडिरहेको छौँ हामी है। भर्खर हामीले चाहिँ यहाँनिर हर्जङको ड्रोन सट ल्याइसक्यौँ होइन। जस बर्खामा भन्दा चाहिँ त्यति राम्रो चाहिँ देखेको थिएन। अनि ड्रोनको चाहिँ के अरे हुन्छ नि, अब हाइट चाहिँ धेरै हाइटमा जान सकेन क्या ड्रोन चाहिँ, 500 मिटर हाइटभन्दा माथि जान सकेन। अनि जस यहाँभन्दा 500 मिटर हाइटमा चाहिँ रहेछ क्या यहाँदेखि चाहिँ त्यो हार्जङ गाउँ चाहिँ। थोरै आएको छ क्लिप होइन, यसो हेरेर माया गरिदिनु होला है गाइस। हार्जङतिरको कोही हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला, सुनसरीतिरको भए पनि यसो कमेन्ट गरेर माया गरिदिनु होला है गाइजहरू। दामी दामी ल बबाल हानिरहेछौँ हामी चाहिँ अफरोडिङ है केटा हो। आमामा छुट्टै मजा आउने क्या एक्सआरमा चाहिँ। ओए ओए हट बवाल छ यार। हामी चाहिँ अहिले राडुङ छौँ, राडुङदेखि चाहिँ ड्रोन ल्याएको थियौँ, उडाएको थियौँ। हामी चाहिँ अहिले माबाङ भन्ने ठाउँमा आइसकेको छौँ होइन। यो माबाङ भन्ने ठाउँमा रोकेर चाहिँ हामी चाहिँ सुनसरी झरनाको चाहिँ हामी एउटा ड्रोन सट लिन्छौँ। योभन्दा अगाडि पनि हामी आएको थियौँ यहाँ होइन। त्यो बेला आउँदाखेरि चाहिँ पानी परेर ड्रोन सट ल्याउनु पाएको थियौँ, फर्किँदाखेरि फेरि रात पऱ्यो अनि ल्याउनु पाएको थियौँ। लास्ट स्याड मोमेन्ट थियो त्यो टाइम भनेको चाहिँ।
सो अलराइट गाइस, हामी चाहिँ अब यहाँ ड्रोन सोन मजाले उडायो होइन, अनि हल्का यता उता गाउँ पनि हेर्दैछौँ। उता सुनसरीको चाहिँ बवाल भिडियो हेर्नुभयो होला भन्ने ठुलो होप लिएको छु। अनि हाम्रो टिकाराम सर कस्तो लाग्यो अनि सुनसरीको?
एकदम बवाल छ, बहुत खतरा।
बवाल छ है, हुँ जानु मन थियो तर रात पऱ्यो है।
तर जिउलाई दुःख दिनु नगर्नु।
ल ल ल ल ल ल ओके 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 ल ल म चाहिँ अगाडि गएर नास्ता भन्न लागेको, अनि उहाँहरूले चाहिँ यसो गाउँ हेर्ने रे माथि माबाङतिर, अलि माथि माथि कता कतातिर, अनि त्यही भएर म चाहिँ अलि अगाडि गएँ।
ल तपाईँ गएर नास्ता भन्नु
म चाहिँ यहीँ बसिरहेको हो नि त, यहीँ थाहा छ सबै होइन, अनि गाउँहरू सबै थाहा छ मलाई, अनि त्यो भएर चाहिँ म चाहिँ अगाडि गएर खाजा बनाउँदै गर्छु। खाजा के खाने हो? हो ल फाइन। अनि म चाहिँ अगाडि हिँडेको होइन खाजा अर्डर गर्नको लागि, किनकि हामीसँग टाइम एकदम कम छ होइन, जस्ट 4 बजिसक्यो अहिले चाहिँ। अनि हामीलाई वहाँ पुग्नको लागि चाहिँ अझै 2-2.5 घन्टा लाग्छ, 5-6 भनेपछि 6 बजी त रात परिहाल्छ होइन। त्यो भएको हुनाले हामी चाहिँ अलिक छिटो नै पुग्नुपर्ने छ हाम्रो थबाङ होमस्टेमा चाहिँ होइन। जस डेस्टिनेसन चाहिँ रात पर्ला जस्तो लागिरहेछ, त्यही भएर हामी सकभर टाइमलाई चाहिँ लस नगरिकन फास्ट फास्ट गर्ने प्रयास गरिरहेको छौँ। अनि थबाङमा फेरि कल भइसकेको छ, हाम्रो अविराज दाईसँग नै कन्ट्याक्ट रहेछ पहिले त्यहाँको राखी म्याडमको। अनि त्यसपछि मैले हाम्रो सागर भ्लग्स वारियर राइडरलाई पनि हामीले भर्खर मैले कल गरेर नम्बर मागेको थिएँ, अनि कल भइसक्यो, अनि लगभग फिक्स भइसक्यो हामी त्यहाँ बस्ने। अनि त्यो भएको हुनाले रात पर्छ कि भन्ने डर लागिरहेको हो, तर त्यहाँ जाँदाखेरिको बाटोहरू चाहिँ मजाले हेर्दै जाउँला नि त भन्ने खालको आश हो गाइस है। त्यही हो, ठिकै छ, अब खाजा खान भेटौँला है त पोबाङतिर गएर। सो अलराइट गाइस, अनि म चाहिँ यता पोबाङ आइसकेँ होइन, पोबाङ बजार प्रवेश गर्दैछु। अनि मलाई चाहिँ कस्तो फिल भयो भनेपछि चाहिँ म चाहिँ यहाँबाट सरुवा भएर उतै अफिस भयो जस्तो लागेन कि मलाई चाहिँ अफिस चाहिँ यहीँ सुनसरीमै भएको, अनि कुनै बिदामा गएर चाहिँ फर्केको जस्तो फिल भइरहेछ यार रियली भन्दाखेरि होइन। अनि ट्याक्क लगाएर यहाँ चाहिँ खाजा खानुपर्ने हुन्छ यहाँनिर आएर। ल राति मलाई यता हुन्न क्या। हेलो हेलो अनिता नमस्ते, के छ? सन्चो? बुवा मम्मी खै त नि? बुवा मम्मी कहाँ हुनुभयो?
बुवा त आमा त
खै ए के छ, खाजा बन्छ कि बन्दैन? हेलो नमस्कार, ए आराम हुनुहुन्छ?
नमस्ते।
चिन्नु हो कि नै रे?
चिने चिने त कहाँ यहाँमा रुकुमतिर
हामी रुकुमतिर जानु लागेको हजुर, यही बाटो। अनि
आज कहाँ आज पुगिन्छ र बाटोमा बस्ने, बाटोमा
हेलो, अँ थबाङ बस्ने हो, थबाङ बस्ने।
बस्ने कतिखेर पुगिन्छ त?
खै त कति बेला पुगिन्छ, गइ छैन क्या। हामी चाहिँ welcome छ ल। अनि हामी उता थबाङ जाने हो, उता रुकुम जानु लाग्यो घुम्न, अनि त्यही भएर थबाङ हुँदै जानु पर्ला भनेर यहीँबाट आएको।
Welcome छ हजुर।
हजुर,
त्यस्तो कि अलग्गै हो?
यहाँको गाडी चाहिँ यस्तो गाडी चल्छ होइन, फोर्सको पट्टा हालेर रहेछ त यार। होइन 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 होइन, ए म त के हामीलाई हाम्रो उता चाहिँ थबाङ जानुपर्छ होइन, यहाँदेखि थबाङ हो होइन, उता जान्छ। त्यो चाहिँ पुरै हुन्छ नि चिसो मौसम गइरहेको छ, उता बादल लगाइरहेको छ गाइस, कुहिरो भन्ने कि त्यसलाई बादल भन्ने है, बादल नै भन्छ त्यसलाई। थबाङ जाने गाडीहरू चाहिँ यस्तरी गाडी चल्छ। यहाँ बच्चाहरू खेलिरहेछन्, कुखुराहरू। ओए हाम्रो बाइकहरू यसरी रेडी अवस्थामा छ यहाँनिर। अब हामी चाहिँ खाजा खान लाग्यौँ, हेरौँ त खाजा। सर हेलो हेलो, के छ के छ के छ?
मैले रुकुमतिर जाने भनेर आएको।
हामी पोबाङमा है, पोबाङमा ल।
ल दामी दामी ल, के छ अनिता बहिनी हालखबर सन्चै छ होला नि होइन? ल हाम्रो लागि चाहिँ खाजा बनिसक्यो बहिनीले चाहिँ। हामी चाहिँ जस्ट पोबाङमा आइसकेछौँ, अब खाजा साजा खान्छौँ होला होइन? ठिक छ सर, खाजा खान्छौँ होला नि?
हजुर खाजा खाने भनेर यहाँ आएको नि। ठिक छ, बेस्ट छ, मजा आइरहेको छ एकदम एकदम। के हो यो? ए यो नदेखाउनु न भिडियोमा।
खाजा। सो
सो गाइस हामीहरू चाहिँ यता पोबाङदेखि चाहिँ हामी हिँडिसक्यो फेरि होइन, अगाडि बढ्यो। अनि सुनसरी गाउँपालिकाको कार्यालयदेखि चाहिँ अगाडि गइयो होइन। आमामा, यो बजार यति हो होइन, यहाँको बजार चाहिँ अहिले नयाँ बजार चाहिँ अगाडि गाउँतिर भयो होला सायद। गाउँपालिका कार्यालय जाने चाहिँ माथि हो। 4:30 भइसक्यो टाइम, 5:30 6:30 भनेपछि हामीले 7 बज्ने नै भयो गाइज। 7 बज्यो भने हामी चाहिँ जोस रात पर्ने नै भयो गाइज। ल पोबाङको गाउँ यतै हो है त। अब आउँदैछ पोबाङको गाउँ। योभन्दा अगाडिको मैले यहाँ रोल्पा सुनसरीको भ्लग भनेर हालेको छु, त्यसमा हेर्नु होला है गाउँको ड्रोन सर्ट ड्रोन भिडियो हेर्ने भए चाहिँ। अनि त्यही हो गाइज। है गाइज, रातै पर्नु लाग्यो त हो, के साह्रो हो यार, 5 बजे नै रात परिदिने, आज रातै पर्ने भयो, गाह्रै पऱ्यो गाइस। आमामा, हाम्रो सुनबहादुर सरको घर बन्दै थियो त्यति बेला, अहिले त बनेर झक्की झक्क भएर रहेछ, बजारै बनाएर रहेछ हौ यतातिर परभन्दा। सो गाइस हामी चाहिँ अहिले फुलीबनको पहिरोमा छौँ होइन। फुलीबनको पहिरोमा चाहिँ बवाल यो पहिरो चाहिँ धेरै वर्ष पछाडि चाहिँ बल्ल खुलेको छ। पहिरो गइरहेको थियो, अहिले चाहिँ अलि बस्या भएर चाहिँ जस गाडी साडी खुलाउनलाई चाहिँ बनाउनु भएको रहेछ। यहाँको लागि त्यही नै धेरै धेरै ठुलो कुरा हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँको सरकारलाई। आमामामा। लड्यो नि यार, आमामा। त्यसको वेटै कम हुने, फाटाङ फुटुङ गरिदिने, ढलिहाल्यो यार। सेट भन्ने केटा हो यार।
खुट्टा पुगेन होइन, अनि यस्तो यस्तो भयो।
ओके
यहाँ लागेको जस्तो मान्थेँ मैले ढुङ्गाले।
यता
रिकर्ड भएको थियो?
के भन्नु
रमाइलो हुने भयो।
भएको छ जाउँ।
दुखेको छ? सबभन्दा असार भएको पहिला बाटो यही हो, यही हो।
यो पहिरो त खुल्दै नखुले कि बल्ल अहिले वर्ष खुला हो कि, 2-3 वर्ष त बन्ने भयो क्या।
ल चल्नु चल्नु। उता रहेछ।
यो त हाम्रो पिनारा नि, त्योभन्दा पनि डेन्जर, त्योभन्दा पनि डेन्जर हो कि, सब झर्छ।
अलिअलि गर्दा ढाँडै आयो।
हट लड्यो गाई यार,
अड्डिनुहुन्छ होला भने त स्वाट्टै गयो।
खुट्टाले भेट्नु भेटेन कि।
खुट्टाले यसो यसो गर्नुभएको थियो, स्वाट्टै गइहाल्यो यार।
कस्तो यार दिमाग खराब हो। ल जाउँ जाउँ, पुरै बोल्दै बोल्दै आइरहेको। ल गाइज म ढलिहालेँ, अब म के गर्ने है। अब यस्तै हो अफरोड भन्ने कुरा, अफरोडमा यस गाह्रो छ, त्यसमाथि हाइट कम भयो क्या गाइज। मैले ट्याक्क रोक्छु के अरे खुट्टाले टेक्छु भनेको टेक्नै सकेन, लास्टै गाह्रो रहेछ यार यसमा त। आमामा है। ल अब चाहिँ सिरक्याङको भिर आइसक्यो है त। सिरक्याङको भिर चाहिँ त्यही भन्छ होइन, त्यही हो सिरक्याङको भिर भन्ने। डेन्जर छ बाटो चाहिँ है गाइज। बाबा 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 बाफ्रे, डेन्जरै हो यार, तर देख्न सक्नुहुन्छ है त। This is call सिरक्याङको भिर। आमामा, अहिले नै खुलाएको रहेछ, जस अहिले चाहिँ बाटो खुलाएको रहेछ, राम्रो हो त्यो चाहिँ। ओए कट बाख्रा बाँध्ने बेलै भएर रहेछ यार, डेन्जर अफरोडै हान्ने त केटा हो यार। यहाँबाट जाने भने सिधै फुलीवन खोला सेरमको पिँढमा यार केटा हो यार, गाह्रो छ।
ढिक्कैबाट हाल्दैनौँ न होइन। ल बिचमा फेरि ढुङ्गा ढुङ्गा जस्तो लगाएर चाहिँ मैले अलि बलियो चाहिँ ढिकतिर जस्तो लगाएर त्यता हालिदिएको है। ओ ए भाइ मारुमुची ल जा श्रीक्याङको भिर सक्यो है त केटा ल। आमामामा ओए भाइ बाबा, यस्तो खालको अफरोडिङ त म फर्स्ट टाइमै हो है केटा हो यार। कसैलाई अफरोडिङ हान्न मन छ भने चाहिँ आएको हुन्छ यता सुनसरी गाउँपालिका हुँदै यता थबाङ जाने बाटोमा है। श्रीक्याङको भिर, श्रीक्याङ होला सायद यहाँको गाउँको नाम, अनि त्यो भएर श्रीक्याङको भिर भने होला। ओए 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 केटा ल अफरोड हिँड्दा हिँड्दै है चेन पनि लुज भयो जस्तो लाग्छ, फेटेक फेटेक गरिरह। यसो ग्यारेज भेट्यो भने चाहिँ हामी अब बनाउँछौँ, नत्र थबाङमै बनाउँछौँ। ए सरी यार, अलि हल्का टाइम भएको भए त हामीसँगै छ त केटा हो यार। सामान त हामीले नै हालेको त टुल्स बक्स, तर काम चला चलिरह। ओइ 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 बहुत डेन्जरस बाटो यार। तर म्या खुल्यो है यहाँ चाहिँ ड्रोन सट ल्याउनै पर्ने थियो यार। केही छैन, फर्किने टाइम भयो भने चाहिँ म ल्याउँछु। आमामा यस्तो अप्ठ्यारो बाटोमा चाहिँ कुना कुनाबाट हिँड्नुपर्छ है केटा। ल मैले जे गरेँ त्यही गर्ने होइन नि, फेरि लड्यो भने नि त्यही कुनामै लड्छ होइन, ढिकतिर लड्यो भने त गयो नि यार, लाइफ ड्यामेज हुन्छ। ओए भाइ जस नयाँ नयाँ अनुभव गर्न पाइएछ होइन, लड्दै पढ्दै। बाटो मलाई केही थाहा छैन गाइस। यो हामी चाहिँ गाउँघरतिर हिँडिरहौँ, कहाँको गाउँ हो के हो मलाई केही थाहा छैन है, कुन बाटो जाने हो केही थाहा छैन। म जस्ट गाडी हिँडेको हिँडेको बाटोबाट आएको छु। पार्टी पार्टी कति धेरै पार्टी यार, फेरि एमाले माओवादी होइन नि केटा हो, घाँस पार्टी क्या, घाँसको पार्टी, टिटो पार्टी। ओइ ल ओ भाइ, तर यार खतरनाक चाहिँ भयो यार। आमा पुरै ओह्रालो ओह्रालो झरिरहेको छ त यार। खोलै पुगेर फेरि निस्किनुपर्छ क्या हो, कि खोलै खोल जानु रहेछ र? मलाई पनि बाटो थाहा छैन, लास्टै ओह्रालो हो। टोलहरू कता पुग्यो यार? काजी र लाक्पा, लाक्पा र काजीको जोडी मिलेको छ होस्। ए भाइ कुन गाउँ हो यो? उवा हो यो? उपामा पारीको ठुलो गाउँ कुन हो? ठुलो गाउँ छ नि पारी।
ठुलो गाउँ ऊ माथिको यता स्कुल छ नि त्यहाँ।
अँ अँ ठुलो गाउँ त्यही हो। एउटा बाइक गयो उता।
बाई थाहा छैन लै त हेरौँ।
ल हिँड्नु हिँड्नु। हाम्रो राई सरलाई हात दुख्यो भन्नुहुन्छ, अझै आड्डा छ यार, आड्डा हुन धेरै छ होला। यो चाहिँ उवा गाउँ हो रे गाइस होइन। देख्न सक्नुहुन्छ मकै राख्ने तरिका शैली दामी छ, पुरानो शैलीमा है। घरहरू जे होस् गाउँघरको भाइब, गाउँघरतिरको बजारको याद आइरहेको छ मलाई यहाँ। ओए फर्स्ट टाइम है केटा, ल फर्स्ट टाइम उवामा आइएछ। उवाको गाउँ हो रे यो है गाइस। ल पुरै धुलो उडाएर गइरह एनएसले।
म चाहिँ पछि पछि आइरहेको छु।
चुवाक चुवाक भएर आउँथ्यो
कति बज्यो है?
हेर्नु 7 बजेर 20-25
7:30 बज्यो होइन?
भनेको थियौँ, ठिकै भयो। 7 बजेर 25।
सो अलराइट, हामीहरू चाहिँ 7:30 लगभग 8 बज्न लागेको बेलामा चाहिँ हामी एकदम धेरैभन्दा धेरै अफरोड राइड हानेर होइन सर, अनि एक्सट्रिम अफरोड हानेर चाहिँ हामी चाहिँ उवाकोबाट आएको थियौँ, सर्टकट बाटो छ भनेर।
धेरै होइन धन्न नसोच्नु पर्दैन।
तर सर्टकट त रहेछ तर नसोचेको अप्ठ्यारो रहेछ गाइज। अनि हामी आइसकेको छौँ यहाँ थबाङ्गी मगर सामुदायिक घरबास, यानि कि थबाङ्गी मगर कम्युनिटी होमस्टेमा आइसकेको छौँ। अनि टोलीहरू चाहिँ बसिसकेको छन् अवस्था यहाँनिर। अनि म पनि अब बस्न लागेको छु। अनि यसो तपाईँहरूलाई देखाइदिउँ है त। हेलो हेलो, के छ के छ बिन्दास जेखान साहब के छ त नि?
ब्रेक कुनै फिलिङ हजुर खाली खुट्टा हो? ठिक छ एकदम मोबाइल। खाली खुट्टा हो सर।
अनि काजी के छ?
के हुन अलिक धोएर अलिक बिस्तारमा जाने हो।
एकदम ठिक छ। अब ट्याक्कै खाएपछि बल्ल लाइन आउँछ।
दामी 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 मिस्टर अभि दाई।
ए म
तर यार म एक ठाउँमा यस्तरी लडेको थिएँ, अनि त्यसपछि यहाँ पुरै दुख्या,
म खोलामा लडेँ गाइस।
अलिक बिरामी छु है।
यस्तो यस्तो गर्नु भएन कि
हो र।
भोलि टाका गएर सुतिन्छ क्या।
छेउमा नुन भएको हुन्छ होला होइन?
लास्टै गाह्रो भयो।
किन चिलाइरह मेरो यो खुट्टाहरू।
ओ यता हेर न टिकराम।
ओ